नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका, शिक्षक बढुवाको तयारी गरिरहनुभएका र प्राविधिक सहायक प्रासको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन प्लेटफर्ममा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ, मोबाइल नम्बर राखी रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्नुहुने साथीहरूलाई हामीले हरेक दिन लाइभ क्लास, अहिले शिक्षक सेवा आयोगको हकमा भन्नुहुन्छ भने दैनिक 4वटा कक्षा भइरहेको छ। दैनिक 4वटा कक्षा, दैनिक 4वटा कक्षा भइरहेको छ। समयमै जोडिएर अध्ययनलाई सुरु गर्नुहोला। हामी बिहान शिक्षा खण्ड, ऐन नियम खण्ड पढिरहेका छौँ। 5:30 बजे बेलुका रामचन्द्र खड्का सरको क्लास भइरहेछ। 7 बजे आसमान उपाध्याय सरको जीकेको क्लास भइरहेछ र बिहान 6:30 बजे तपाईँहरूलाई हरेक दिन पढाइ भएका विषयवस्तुमा आधारित भएर अभ्यास कक्षाको व्यवस्था गरेका छौँ। नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। थुप्रै साथीहरू जोडिसक्नु भएको छ, पछि नपर्नुहोस्, पछि नपर्नुहोस्। यदि तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। सुविधा सम्पन्न कक्षा कोठा र आदरणीय एवं अत्यन्तै अनुभवी दक्ष गुरुहरूको साथमा तपाईँले भौतिक तयारी कक्षामा पनि अध्ययनको अवसर प्राप्त गर्नुहुनेछ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। कमेन्टमा मी लेख्नुहोस्। यसभन्दा अगाडि मी नलेख्नु भएका साथीहरूले कमेन्टमा मी लेखेर राखिदिनुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। कमेन्टमा मी लेखेर राखिदिनुहोस्, हाम्रो साथीहरूले फलोअप गरिदिनुहुनेछ। सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। फेसबुक लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू। शिक्षक सेवा आयोगको माध्यमिक तहको र निम्न माध्यमिक तहको प्रथम पत्रको लाइभ क्लास, द्वितीय पत्रको पनि कन्ट्याक्ट क्लासहरूसहित रेकर्डेड भिडियो, फुल रेकर्डेड भिडियोको नियमित तयारी कक्षा सुरुवात गरिसकेका छौँ। यस्तो छ साथीहरू, शिक्षक सेवा आयोग पढ्ने साथीहरूलाई जानकारीको लागि अनुरोध छ, तपाईँले अहिले माध्यमिक तहको मावि तहको प्रथम पत्र अध्ययन गर्नुभयो भने तपाईँलाई फी 4000 रुपियाँ हो। तपाईँ निमाविको पढ्ने हुन्छ, म सर निमावि प्रथम मात्र पढ्छु भन्नुभयो भने तपाईँहरूलाई यसको पनि 4000 रुपियाँ हो। 4000 रुपियाँ पेमेन्ट गरेर तपाईँ मावि निमावि दुइटै तहको तयारी कक्षामा जोडिन सक्नुहुन्छ, जम्मा 4000 रुपियाँमा। ओके, नियमित तयारी कक्षामा जोडिनु होला। रामचन्द्र खड्का सर, कुबेर अधिकारी सर, आसमान उपाध्याय सर, सन्दीप पोखरेल सरले तपाईँहरूलाई नियमित गाइड गर्नुहुन्छ। तपाईँहरूको अभ्यासको सारथी म तपाईँहरूसँग छँदैछु। ओके, लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू, कमेन्टमा मी लेख्दै गर्नुहोला। त्यसै गरी शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ। परीक्षा धेरै छैन, 1.5 महिना समय बाँकी छ। अझै जोडिनु भयो भने तपाईँहरूले हामीसँग भएको कम्प्लिट रेकर्डेड भिडियो, अब आउने सबै क्लासको चाहिँ लाइभ एक्सेस पाउनुहुनेछ, जोडिन सक्नुहुनेछ। त्यसै गरी साथीहरू, त्यसै गरी शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ। शिक्षकको सरी ब्याङ्किङतर्फ, विद्युत प्राधिकरणतर्फ पनि तयारी कक्षा भइरहेको छ। विद्यालय निरीक्षकको नियमित तयारी कक्षा पनि भइरहेको छ। असै इन्सपेक्टरको तयारी कक्षा भइरहेको छ। नासु खरिदारको तयारी कक्षा भइरहेको छ। नासु खरिदारको तयारी कक्षामा जोडिन चाहने साथीहरूले हाम्रो बद्री सरको अत्यन्तै प्रभावकारी टिओबिसी 8848.86 पुस्तक बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। त्यसै गरी प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ र यसी तपाईँका भाइ बहिनीहरू, तपाईँका विद्यार्थीहरू, तपाईँका छरछिमेकीहरू यसी दिँदै हुनुहुन्छ भने निःशुल्क यसी तयारी कक्षा एम्बिसन गुरुको सामाजिक उत्तरदायित्व, एम्बिसन गुरुको सामाजिक उत्तरदायित्व गुन्सा फाउन्डेसनसँगको कोलाबोरेसनमा तपाईँलाई निःशुल्क यसी तयारी कक्षा उपलब्ध गराउँदैछौँ साथीहरू। ओके, र आइक्यू जसको सिलेबसमा छ, गहिरो अध्ययन अभ्यासको तपाईँ चाहना राख्नुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरको all in one IQ heritage publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि सबै साथीहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूलाई नियमित प्रश्न उत्तर श्रृङ्खलातर्फ लिएर जान्छु। नियमित प्रश्न उत्तर श्रृङ्खलातिर लिएर जान गइरहेको छु। साथीहरू रेडी हुनुहुन्छ नि? रेडी हुनुहुन्छ? ल ओके। ल कमेन्ट के भन्छ, नियमित कक्षामा जोडिनलाई कमेन्टमा मी लेखेर राख्नुहोस्। नियमित कक्षामा जोडिन कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ है। ओके ल ल okay, ready ready steady go, ready steady go. लाइभलाई share गरिदिनु भयो, लाइभलाई अलिकति सेयर गर्नु भएन छ भने त माया मार्नुभयो र। ए कृष्ण हजुरले त माया मार्नुभयो भने जस्तो भयो। माया मार्नुभयो कृष्ण, माया मार्नुभयो। लाइभ सेयर गर्नु न एकचोटि, लाइभ सेयर गरिदिनु त मिठो, म सुरु गरिहालेँ। लाइभ सेयर गरिदिनु न, किन रिसाउनु भइछ र? ल ल सुरु गरौँ है त साथीहरू, सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला, सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न है त, सुरु गरौँ। ल ल पहिलो प्रश्न, शिक्षक बढुवा गर्ने प्रयोजनको लागि कार्य सम्पादन बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ? 15 अङ्क, 20 अङ्क, 30 अङ्क, 35 अङ्क। लेख्नु त। समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि कम्तीमा 90% साथीहरूले कम्तीमा 90% सही जवाफ आउनुपर्छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट हुने बढुवाको लागि 100 अङ्क छ, 100 अङ्क छ, सबैलाई थाहा छ। नो सही ताका, नो सही ताका साथीहरू। नोकरीको ज्येष्ठता 35 अङ्क, शैक्षिक योग्यता 20 अङ्क, 40 के अरे तालिम 10 अङ्क र कार्य सम्पादन मूल्याङ्कन बापत 35 नम्बर। कार्य सम्पादन मूल्याङ्कन बापत 35 नम्बर भन्ने छ साथीहरू। यो 35 नम्बर नि कसरी छुट्टिन्छ हजुर सबैलाई थाहा छ नि। 35 नम्बर कति कति हो भन्ने पनि हजुरहरूलाई थाहा छ नि। ओके, 35 नम्बर कति कति हो नि हजुरलाई बुझ्नुहुन्छ नि, यो थाहा छ कि छैन? थाहा छ कि छैन? यो आउँछ कि आउँदैन? यो 35 नम्बरको भाग पनि सिकाइ उपलब्धि बापत 3 अङ्कको दरले 15 नम्बर, 3 अङ्कको दरले 15 नम्बर, प्रत्येक वर्ष 3 अङ्कको दरले 15 नम्बर, अनुसन्धान गरे बापत 5 नम्बर, जोड्दै जानु है, थप जिम्मेवारी बापत 5 नम्बर, कति भयो? 25 भयो। सुपरिवेक्षकले दिने 6 अङ्क, पुनरावलोकन समितिले दिने 4 अङ्क गरी 35 अङ्क। मिलाउनु भएन र? Option D the right answer. पहिलो प्रश्नमा अप्सन डी लेख्ने साथीहरू सही हुनुहुन्छ र 84% साथीहरूले सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। गण्डकी प्रासजी फर्स्ट, सिर्जना बुढाथोकी, अलिस्पा शेख, अश्विन छेत्री र दिलकुमार डाँगी। दिलकुमार रहेछ खासमा, मैले दिलकुमार दिलकुमार भनेर पढिरहेँ, आखिर तपाईँको नाम दिलकुमार डाँगीजी टप 5मा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। मिठो मिलाउनु भयो त। पहिलो प्रश्नमै फनक्कै घुमेर एक फनको नाचौँ झैँ लाग्ने गरी सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2। ओखो, के साह्रो हो सिस्टम त। हे सिस्टम, हजुरले त माया मार्नुभयो। यता चाहिँ दिनुपर्ने भयो, अहिलेको लाइन यता चाहिँ दिनुपर्ने भयो होइन मैले। ल नेक्स्ट क्वेसनमा जाउँ है त साथीहरू। Next question is question number 2। तलका मध्ये शिक्षकले पाउने बिदाका सम्बन्धमा कुन भनाइ गलत छ? शिक्षकहरूको लागि जम्मा 9 प्रकारको बिदाको व्यवस्था गरिएको छ। शिक्षकको सञ्चित हुने बिदा बिरामी बिदा मात्रै हो। 3 प्रकारका बिदा आधा दिन पनि लिन पाइन्छ। सेवा अवधिमा नजोडिने बिदा 2 प्रकारका छन्। लेख्नु, मिलाउनु त, ल हेरौँ त। समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि तलका मध्ये शिक्षकले पाउने बिदाका सम्बन्धमा कुन भनाइ गलत छ? ल हेर्नु कसरी झुक्क्याइदिन्छु म अब। शिक्षकहरूका लागि जम्मा 9 प्रकारका बिदाको व्यवस्था गरिएको छ। स्पष्टै हो कि होइन? लेखिदिउँ 9 प्रकारकै यहाँ खरमरम 9 प्रकारको बिदा लेखिदिउँ। पर्व, भैपरी, बिरामी, सुत्केरी, प्रसुति स्याहार, क्रिया, असाधारण, अध्ययन र बेतलबी। बेतलबी, ठिक छ, ठिक छ, बेतलबी भयो, ठिक छ। 9 प्रकारको बिदा। लिन पाउने बिदा चाहिँ 8 प्रकारको। महिलाहरूले नपाउने प्रसुति स्याहार, पुरुषहरूले नपाउने सुत्केरी बिदा। लिन पाउने बिदा चाहिँ 8 प्रकार है। शिक्षकको सञ्चित हुने बिदा बिरामी बिदा मात्र, सही कुरा गरे साङ्लो बोरोले। सेवा अवधिमा नजोडिने बिदा 2 प्रकारका छन्, असाधारण बिदा र बेतलबी बिदा। यो दुईटा बिदा सेवा अवधिमा गणना हुँदैन। यो बिग्रियो साथीहरू। 3 प्रकारको बिदा आधा दिन होइन, 2 प्रकारको बिदा मात्र आधा दिन लिन पाइन्छ, पर्व बिदा र भइपरि आउने बिदा। Option C is the right answer. Option C is the right answer साथीहरू। मसक्क हाँस्ने, चटक्क मिलाउने। ल option C is the right answer. मिलाउनु भयो साथीहरूले। Option C is the right answer. Let's see, 64% साथीहरूले सही जवाफ दिनुभएको छ। रञ्जित शाह, अलिस्पा शेख, सिर्जना बुढाथोकी, विपना थापा मगर र दिलकुमार डाँगीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। क्वेसन नम्बर is 3। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दैन? पढेर लेख्नु त, पढेर लेख्नु त साथीहरू। म एक यहाँ समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। तेस्रो प्रश्नको लागि पनि पढ्नु हो, आफैले पढेर लेख्नु भयो नि। ल हेर्नुहोस् है त, विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारभित्र के पर्दैन भनेको छ। शिक्षकको गुणस्तर कायम गर्ने सन्दर्भमा शिक्षक अभिभावक सङ्गठन गर्ने सही कुरा हो। विद्यालयमा प्राप्त साधन स्रोतको परिचालन गर्ने सही काम हो। विद्यालयको वार्षिक लेखा परीक्षण जिल्ला शिक्षा कार्यालयले तोकेको लेखा परीक्षणबाट गराउने अहिलेसम्म ऐन नियमावलीमा जिल्ला शिक्षा कार्यालय लेखा छ ऐनमा, त्यो पनि सही हो। यो कुरा गलत छ साथीहरू। शिक्षकहरूको अध्यापनबाट विद्यार्थीमा भएको सिकाइ उपलब्धिको विवरण अद्यावधिक गरी शिक्षा समितिमा बुझाउने काम होइन। Option D is the right answer. यस्तो काम गर्दैन है, यस्तो काम गर्दैन। Option D is the right answer. D लेख्ने साथीहरू प्लिज स्माइल। डी लेख्ने साथीहरूले सही जवाब दिनुभएको छ। सिस्टमले गन्दै गर्छ, म अलिकति कुरा भन्दै गर्छु। एम्बिसन गुरुमा नियमित तयारी कक्षामा जोडिनु पर्यो साथीहरू। नियमित तयारी कक्षा सुरुवात भइसक्यो। निमाविसम्म पढ्ने साथीहरूले अहिलेबाट पढ्न सुरु गर्ने, डबल पढ्ने, तेबर पढ्ने, पढेको पढै गर्ने। अब चाहिँ कोर्स सिद्धियो तपाईँहरू जानु भनेर एक दिन पनि भन्दैनौँ। जबसम्म इक्जाम आउँदैन तबसम्म पढेको पढै गर्ने एम्बिसन गुरुमा। ओके, र 58% साथीहरूले सही जवाफ दिनुभएको छ। रमेश ओली, अलिस्पा शेख, सूर्य राणा मगर, दिपना लम्जेल र मनोज महराजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 4। नेपालको संविधानमा उल्लेख भए अनुसार तलको कुन वाक्य नागरिकका कर्तव्य अन्तर्गत पर्दैन? संविधान र कानुनको पालना गर्नु, अनिवार्य रूपमा समाजसेवा गर्नु, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। लेख्नु त। समय समाप्त भयो साथीहरू। नेपालको संविधानमा उल्लेख भए अनुसार तलको मध्ये कुन वाक्य नागरिकका कर्तव्य अन्तर्गत पर्दैन? नेपालको संविधानले नेपालको नागरिकको कर्तव्य भनेर चारवटा कर्तव्यहरू निर्धारण गरेका छ। रासम रास भन्ने छ कि छैन? यो अप्सन बी छैन साथीहरू। अनिवार्य रूपमा समाजसेवा गर्नु भन्ने छैन। Option B is the right answer. Option B is the right answer. B लेख्ने साथीहरू चटक्क परेर मुसुक हाँस्नु। Option B is the right answer and 77% of you are right. Ranjit Shah, Radha Basyal, Kavita चलाउने सङ्गीताजी र दिलकुमार डाँगीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। हो, राज्यले चाहेको बेला अनिवार्य सेवा गर्नु, रासम रासा, त्यही रात त छुट्या रहेछ नि होइन। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 5। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम, कर्तव्य र अधिकार मध्ये कुन पर्दैन? तलका मध्ये कुन पर्दैन? आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन गर्ने। लेख्नु त। समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नको लागि पनि वडा समितिको काम पाङबा, वडा समितिको काम भनेको स्थानीय तहको काम भने भए त डी पनि स्थानीय तहकै काम हो साथीहरू। तर वडा समितिको अधिकार भनेर सिफारिस गर्ने, प्रायःजसो सिफारिस गर्ने अधिकार, बाल उद्यानको व्यवस्था गर्ने, वडालाई बालमैत्री घोषणा गर्ने काम स्थानीय के अरे वडा कार्यालयको हो, वडाको हो, वडा समितिको हो। तर यो मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन गर्ने अधिकार चाहिँ आहिन, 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 जम्मन आहिन। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ। लु बर्बाद हुनुभयो, बर्बाद हुनुभयो साथीहरू। Option D is the right answer र 19% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। युगराम, सङ्गीता, अनिल हरिजन, विपना खड्का, जमुना ओली र माया शाहीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। केमा जानुभयो? डीमा जानुभयो त सबैजना। कि सिस्टमले त्यसो गरो कि सिस्टम ढिलो भयो? अघिल्लो क्वेसनको एन्सर बीमा थियो हो, हेरौँ त एकचोटि। हो जस्तो लाग्यो। त्यति धेरै गलत जवाफ दिनुपर्ने क्वेसन त होइन, हो रहेछ यार। अघिल्लो यतिखेर गन्दिएछ। के भन्ने अब, के भन्ने तिमीलाई म के भनौँ सिस्टम, तिमीलाई म के भनौँ। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 6, छैटौँ प्रश्न है त। ल Next question is question number 6। बालमैत्री स्थानीय शासन अन्तर्गत नेपालको पहिलो बालमैत्री स्थानीय तह कुन हो? मकवानपुर गढी गाउँपालिका, चौतारा साँगाचोक गढी नगरपालिका, बकैया गाउँपालिका, मनहरी गाउँपालिका। लेख्नु त। समय समाप्त भयो साथीहरू। बालमैत्री स्थानीय शासन अन्तर्गत नेपालको पहिलो बालमैत्री स्थानीय तह कुन हो भन्ने छ साथीहरू। बालमैत्री स्थानीय तह, बालमैत्री स्थानीय तह साक्षर घोषणा भएको जिल्ला चाहिँ सिन्धुपाल्चोक हो हेर्नुहोस्। त्यही भएर झुक्क्याउनलाई चौतारा साँगाचोक गढी नगरपालिका हालिदिएँ होइन। मकवानपुर जिल्लामा छ भनेर कता कता सुने जस्तो लाग्छ भनेर मकवानपुर गढी गाउँपालिका यसो झुक्क्याइदिउँ भनेर ठोकिदिएँ। मनहरी गाउँपालिका हो साथीहरू। Option D is the right answer. Manahari गाउँपालिका हो। यो पनि मकवानपुर जिल्लामै छ, यो पनि मकवानपुर जिल्लामै छ। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिल्यो। 54% साथीहरूले सही जवाफ दिनुभयो। अनिता थापा महतरा, पिङ्की अवस्थी, ललिता शाह, पुष्पा खनाल र गौरी अवस्थीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 7। नेपालमा निशुल्क बाल हेल्पलाइनको फोन नम्बर कति हो? निशुल्क बाल हेल्पलाइनको फोन नम्बर कति हो? 101, 1111, 1098, 1145। हेर्नु त। समय समाप्त भयो साथीहरू। नेपालमा निशुल्क बाल हेल्पलाइन, बाल हेल्पलाइन बालबालिकालाई केही समस्या परेमा 1098, पैसै नलाग्ने फोन 1098, 1098 हो साथीहरू। Option C is the right answer. Option C is the right answer. विद्यार्थी बालबालिकाहरूलाई आपतमा उद्धारको लागि, बालबालिका हराएमा खोजी कार्य गर्नको लागि सिबिन हेल्प बाल हेल्पलाइनले सञ्चालन गर्छ। 1098। Option C is the right answer. C लेख्नुहोस्। आपा ए लेख्नुभयो सबैले। 101 होइन कर, 101 होइन होइन होइन। ल, option C is the right answer र 4% साथीहरूले सही जवाब दिनुभयो। यति 4% पनि अलि होइन जस्तो लाग्छ। सिस्टम कता गयो, सिस्टम कता गयो? मैले यो गाली खान्छु कि क्या दिनदिनै। ओके, ल ठिकै छ। कि हजुरहरू सबैले त्यही लगाउनु भयो र? 11 11 होइन, 11 11 होइन, 10 9 8, 10 9 8 है। ल नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। Next question is question number 8, आठौँ प्रश्न। प्रभावकारी शिक्षणको लागि शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता पर्नुको कारण कुन होइन? विद्यार्थीको प्रेरणात्मक व्यवहार पत्ता लगाउन, कक्षा कोठामा हुने सिकाइको स्वरूप बुझ्न, शिक्षणको लागि अभिभावकलाई उपयुक्त सुझाव दिन, सिकारुको वृद्धि र विकासको अवस्था पहिचान गरी शिक्षण गर्न। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि पनि प्रभावकारी शिक्षणको लागि शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता पर्नुको कारण कुन होइन भनेको छ। अब विद्यार्थीको प्रेरणात्मक व्यवहार के गर्दा विद्यार्थी प्रेरित हुन्छन् भनेर थाहा पाउनलाई त मनोविज्ञानको ज्ञान हुनु पर्यो कर। कक्षा कोठामा हुने सिकाइको स्वरूप पत्ता लगाउन पनि मनोविज्ञानको ज्ञान हुनै पर्यो।
सिकारुको वृद्धि र विकासको अवस्था पहिचान गरेर शिक्षण गर्न पनि मनोविज्ञानको ज्ञान हुनै पर्यो। यो अभिभावकलाई सुझाव दिनलाई त के चाहिँ मनोविज्ञानको ज्ञान हुनु परेको छ र? Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिल्यो अप्सन सी र 19% साथीहरूले सही जवाफ दिनुभएको छ। मेनुका पोखरेल, शान्ति भण्डारी, कल्पना श्रेष्ठ, सिर्जना गैरे, निशा भाट र जीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। सिस्टम त गयो नै, सिस्टम त गयो नै, क्राउड बढेको देखेर यस्तै हुन्छ यो, होइन? ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 9, नवौँ प्रश्न है त साथीहरू। शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? शिक्षकको बढुवा गर्नु, शिक्षण सिकाइमा सुधार ल्याउनु, शिक्षकको पेसागत विकासमा शिक्षकका पेसागत सङ्घ सङ्गठनलाई जवाफदेही बनाउनु, शिक्षकलाई प्रत्येक वर्ष पुनर्ताजगी तालिमको व्यवस्था गर्नु। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 9 को लागि पनि शिक्षकको पेसागत विकास परिमार्जन 2080 अनुसार पेसागत विकासको मुख्य उद्देश्य के हो? बढुवा गर्नलाई शिक्षकको पेसागत विकास गर्नु पर्यो हो त? हो, होइन नि त। अनि शिक्षकको पेसागत सङ्घ सङ्गठनलाई सक्रिय बनाउनलाई फलानु पार्टीको चाहिँ सङ्गठन हो भनेर भन्नलाई चाहिँ पेसागत विकास प्रारूप आएको हो त? होइन नि त। शिक्षकलाई प्रत्येक वर्ष पुनर्ताजगी दिन सकिन्छ त? सकिँदैन नि। Option B is the right answer. शिक्षण सिकाइमा सुधार ल्याउनु हो साथीहरू। Option B is the right answer. शिक्षण सिकाइमा सुधार ल्याउनु हो। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। सिस्टम चलेन, सिस्टमले त पुरै हावा नै खायो, हावा नै खायो कि तपाईँले लामो अप्सन देखेर सी लेख्नु भयो होला सबैले, कि के हो भन्नु त? सबैले बी लेख्नु भएको छ, यहाँ सी देखाइरहेछ। ओके, नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नु होला साथीहरू। ओके, सिस्टम आज यस्तै भयो, म दुखी छु, म दुखी छु, हजुरहरू पिर्न मानिस यो। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 10, दसौँ प्रश्न है त साथीहरू। अब अहिले बीमा छ एन्सर होइन, अब अर्कोचोटि हेरौँ न। शिक्षकको पेसागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलका मध्ये कुन हो? स्वप्रयत्नमा आधारित सिकाइ, औपचारिक अध्ययन, तालिम प्रदायक संस्थामा हुने कार्यशाला, सहकर्मीबाट हुने कक्षा अवलोकन। लेख्नु त। समय समाप्त भयो साथीहरू। दसौँ प्रश्नको लागि पनि शिक्षकको पेसागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलका मध्ये कुन हो भनेको छ। स्वप्रयत्नमा आधारित सिकाइ, स्व सिकाइ प्रयत्न भने त आफै सिक्ने, घरमा बसेर पढ्ने हो। औपचारिक अध्ययन भनेको कलेजमा गएर पढ्ने हो साथीहरू। अनि तालिम प्रदायक संस्थामा हुने भनेको विद्यालयमा हुने कुरै भएन, स्पष्टै त अप्सन डीमा छ। कर सहकर्मीबाट कक्षा अवलोकन भन्ने सही जवाब हो। अप्सन डी लेख्नुहुने साथीहरूको जवाफ मिलेको छ। Option D is the right answer. लेख्नु भएको छ नि डी लेख्नु भएको छ? ओके, ठिक छ। Option D is the right answer. Let's see option D लेख्ने साथीहरू ल धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनु होला। सिस्टम चलेर म क्षमा प्रार्थी छु। भोलि फेरि भेट हुनेछ, भोलि फेरि भेट हुनेछ। तबसम्मको लागि नमस्कार, शुभरात्रि। कमेन्टमा मी लेखेर राख्नुहोस् है, क्लासहरू भइरहेछ सबै, कमेन्टमा मी लेखेर राख्नुहोला। Thank you.